अब समुद्रमा हाम्रो अधिकार स्थापित गर्ने, हाम्रो झन्डासहितको चाहिँ जहाज त्यहाँ चलाउनका निम्ति कसैले चाहिँ हाम्रोमा आएर दर्ता गरेर त्यहाँ चलाउनु छ भने अनुमति दिने कुरा पनि गरौँला, ठुलो कुरा भएन। तर मुख्य कुरा चाहिँ आन्तरिक जलयानलाई, आन्तरिक हाम्रो चाहिँ जलयानहरूको सञ्चालनलाई नियमन गर्नका निम्ति के यो पर्याप्त छ? यो विधेयक तपाईँहरूले भने जस्ता जति पनि समस्याहरू छन्, वनदेखि लिएर अरू तमाम समस्याहरू, त्यो ड्रेजिङको कुरा गर्नुभएको छ, त्यो सबै गर्नका निम्ति यो ऐन, यो विधेयक चाहिँ ऐन बन्दाखेरि पर्याप्त छ कि छैन भने हामी देख्दाखेरि मैले हेर्दाखेरि चाहिँ यो चाहिँ पर्याप्त भए जस्तो लाग्दैन। त्यस कारणले यसलाई चाहिँ बनाउने नै भएपछि ती पुराना ऐनहरूलाई एक ठाउँमा जोडेर मात्रै त केही काम भएन नि। अहिलेको परिस्थिति अनुसार आजका समस्याहरू समाधान गर्ने गरी यो ऐन बनाउनु पर्यो। त्यस कारणले तपाईँहरूले एकचोटि यसलाई चाहिँ अझै राम्ररी अध्ययन गर्नुपर्छ आफै पनि भन्ने देखिन्छ। जस्तो अब तपाईँहरूले यहाँ चाहिँ माथिल्लो तहकै कर्मचारीहरूको त्यो चाहिँ रेडियो निर्देशकदेखि लिएर होइन विभिन्न निर्देशकहरूका पनि अधिकार कर्तव्यहरू तोकिए बमोजिम हुनेछन् भनेर ल्याउनु भयो। त्यस्तो सम्भव हुँदैन। ऐनले कुनै पद स्थापना गर्छ भने त्यो पदको चाहिँ अधिकार कर्तव्य पनि ऐनले नै स्थापित गर्नुपर्छ होइन। त्यो आजको संसदले चाहिँ सबै कुरा कार्यकारीलाई दिन सक्दैन। किनभने त्यो हामीले चाहिँ पुरानो जमानामा पञ्चायतकालमा बनाएका ऐनको चाहिँ अनुसरण गरेर गएर हुँदैन। त्यहाँ यो चाहिँ अलि अझै यो विधेयकलाई परिपूर्ण बनाउनका निम्ति यहाँहरू सबै सरोकारवाला हुनुहुन्छ, चाहे हिजो काम गरेको होस् चाहे अहिले काम गरेको होस्, यहाँहरू त्योसँग जोडिनु भएको छ, यो मसौदा गर्दा पनि जोडिनु भएको छ। भनेपछि यहाँहरूले यसलाई चाहिँ अझै राम्ररी परिमार्जन गर्नका निम्ति हाम्रा संशोधन भनेको के भने हामीले सरसरी हेरेर तत्काललाई चाहिँ छलफलका निम्ति राखेको ती आधारहरू मात्रै र अब हामीले यसलाई संशोधन राखेको भए पनि नराखेको भए पनि यसलाई चाहिँ समग्रमा हामी छलफल गरेर टुङ्ग्याउँछौँ। त्यसो भएर चाहिँ त्यस हिसाबले यहाँहरूले हेरिदिनु हुन अनुरोध गर्दै म प्रश्नको रूपमा भन्ने भने मेरो एउटा मात्रै प्रश्न हो कि यो पर्याप्त छ? यो विधेयक तपाईँहरूले देखेका समस्याहरू भोलि हामीले चाहिँ काम गर्नका लागि जस्तो तिनवटा काम मैले भने, आन्तरिक जल हाम्रा चाहिँ जलयानहरूलाई जुन सञ्चालन भइरहेका छन् यहाँहरूले भनेअनुसार 100-150 तिनीहरूलाई चाहिँ नियमन गर्नका निम्ति यो पर्याप्त छ कि छैन? हाम्रो अधिकार समुद्रमा स्थापित गर्नका निम्ति यो पर्याप्त छ कि छैन? हाम्रा नागरिकहरू जो विदेशमा गएर पानी जहाजहरूमा काम गरेका छन् उनीहरूको अधिकार स्थापित गर्ने नै कुरा होला, त्यो पनि उनीहरूलाई प्रमाणपत्र दिने कुरा त्यसका निम्ति पर्याप्त छ कि छैन भन्ने सन्दर्भमा जति सकिन्छ आज प्रश्न हुन्, नसकेको कुरा आउने दिनमा फेरि छलफलको दौरानमा प्रश्न होला। यही अनुरोध गरेँ, धन्यवाद।
यो निकुञ्जबाट भित्र पाउँदाखेरि वन मन्त्रालयले पनि त्यसलाई सहज रूपमा लेखिदिनु पऱ्यो। त्यहाँबाट चाहिँ इन्जिन सानो एकदम स्पिड कम गरेर ल्याउने कि हर्न बजाउनु पाइँदैन, यो गऱ्यो भने तिमीलाई त 50,000 1000 50,000 1 लाख रुपियाँ जरिवाना गर्ने कि त्यस्तो त्यस्तो चाहिँ अलिक कडा प्रावधान राखेर त्यस्तो ठाउँबाट चाहिँ बोट पासहरू चाहिँ दिनुपर्छ मेरो विचारमा चाहिँ। जस्तै अहिले यो बर्दियाबाट आउँछ उता
कुन कानुनले गमन गर्छ? यसले गर्छ कि निकुञ्जको कानुनले गमन गर्छ?
होइन, अहिले त निकुञ्जको त वरिपरि त हामीले के पनि छुनु पनि पाइँदैन खास होइन। अहिले उहाँहरूले चाहिँ हामीले त्यहाँबाट चाहिँ स्टडी गर्नु जाँदाखेरि पनि रोकेको छ।
यहाँको विचारमा यो पानी जहाज सम्बन्धी कानुनले त्यसलाई गमन गर्नुपर्छ वा चाहिँ राष्ट्रिय निकुञ्ज वा वन कानुन?
ए होइन, त्यस्तो के छ यही त्यही होइन, यो त हामी जनयातायातको कुरा गरिरहेको छौँ भने चाहिँ यो ऐनले चाहिँ गर्नुपर्छ मेरो विचार। हामीले त्यस्तो कुरा चाहिँ यहाँ राखिदिनु पायो भने राम्रो, त्यो चाहिँ राखेको छैन।
त्यो चाहिँ कहाँ राख्नु भएको छ त?
किन हामीले त अहिले त्यो होइन, त्यो वनबाटै होइन, वनबाट भइरहेको छ भने जस्तो भयो।
आज पानी जहाज ऐन बनेको 54 वर्ष भएछ। 54 वर्षपछि बल्ल संशोधन हुँदैछ र हामी अन्तर्राष्ट्रिय जुन महासन्धि छ यस अन्तर्गत अथवा यसलाई सदुपयोग गर्ने ढङ्गबाट हामीले यो विधेयक ल्याइराखेका छौँ। त्यसो हुँदाखेरि 54 वर्षसम्म यो अनुभूति किन भएन? यो फाइदा छ, हामीलाई धेरै सुलभ छ, छिटो छरितो हुन्छ भन्ने कुराको अनुभूति किन भएन र अहिले मात्रै किन आयो? एउटा जिज्ञासाको कुरा हो। अर्कोतिर हामीसँग अहिले पनि आन्तरिक जलयान 150 जति लगभग चल्दा रहेछन्। यो बिना कानुन बिना नीतिविधि किन चलाइयो? यसलाई किन चाहिँ नियमनको आदि इत्यादि व्यवस्थापन गर्न सकिएन? अर्कोतिर अब यो जब हामी जलयान चलाउँछौँ त्यतिखेर बन्दरगाहको कुरा होला, यो भौतिक संरचनाको कुरा होला, स्टेसनको कुरा होला, चाहिने स्टोरको कुरा होला, यो विधेयकले बोल्दैन, त्यसको व्यवस्थापनको बारेमा बोल्दैन। नयाँ कुनै सञ्चालक समिति पनि छैन अथवा कुनै अनुगमन समिति अथवा अनुगमन के के हो यो समिति बनाउनु, यसलाई परिचालन गर्नको निम्ति चाहिने समितिहरूको पनि यसले परिकल्पना गर्दैन र भौतिक संरचनाको पनि परिकल्पना गर्दैन।
त्यसो हुँदाखेरि यो अपूर्ण जस्तो पनि छ र यो कसले गर्ने, अथवा सरकारले गर्ने या त जब यो कानुन बनिसकेपछि दर्ता हुने कम्पनीले गर्ने हो कि सर्वेक्षण, त्यसको विश्लेषण, बन्दरगाह आदि इत्यादिको भौतिक पूर्वाधारका चाहिँ कुराहरू कसले गर्ने? त्यसो हुँदाखेरि यो अस्पष्ट छ। त्यसो हुँदाखेरि यसलाई कसरी लैजाने भन्ने कुरामा म चाहिँ स्पष्ट हुन चाहन्छु। अर्कोतिर कोशीमा 75 किलोमिटर हाम्रो चाहिँ आन्तरिक जलयान चल्दो रहेछ, नारायणीमा 115 किलोमिटर जति चल्दो रहेछ र कर्णालीमा पनि खगरौलादेखि खिमरीसम्म, सायद डोटी सुर्खेतको सिमाना होला त्यो खिमरीसम्म चल्दो रहेछ। कति किलोमिटर हो त्यो? र हाम्रा नदीहरू तराईमा झरिसकेपछि अब त्यो सरलै होला जस्तो छ। जब पहाडमा त हाम्रो ओह्रालोमा आइराखेका नदीहरू हुन्, विश्वको कुरा सुन्दाखेरि कतिपय त्यस्तो ओह्रालो नदीहरूमा पनि जलयान चल्छन् भन्ने कुरा हामी सुन्छौँ। नेपालमा चलाउन सकिन्छ कि सकिँदैन र त्यसको उपाय के छन्, यी विषयमा म जान्न चाहन्छु। धन्यवाद।
एउटा सानो उदाहरण यो, हामी कहाँ चाहिँ त्यो अहिले मनोरञ्जनको लागि त्यो बोटिङ गर्छन् नि कर्णालीमा, म त्यही क्षेत्रको भएको कारणले गर्दाखेरि त्यो चाहिँ यता चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जभित्र पनि त्यो पर्छ होइन। अनि त्यहाँ चाहिँ सुरुमा बोटिङहरू चलाए, त्यो चाहिँ पर्यटकीय हिसाबले चाहिँ पछि गएर चाहिँ त्यसको चाहिँ उहाँहरूले यो हाम्रो क्षेत्रभित्र पर्छ र त्यो राजस्व यति धेरै मतलब चाहिँ उहाँहरूले माग गर्नुभयो कि त्यो सबै बन्द भयो कि उहाँहरूले चलाउनु भएन होइन। त्यस्तो खालको समस्याहरू पनि देखेको हो। अब तर फेरि यो पानी जहाज सञ्चालन गर्ने भन्ने नाउँमा फेरि जुन हामीले एउटा चाहिँ यो पर्यावरणको क्षेत्रमा होइन हामीले जुन काम गरिरहेका छौँ, जुन योगदान गरिरहेका छौँ, त्यसलाई पनि ध्यान दिएर चाहिँ हामी कसरी गर्न सक्छौँ र विशेष गरेर अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ, यसमा चाहिँ मैले थोरै जिज्ञासा राखेँ। धन्यवाद।
यस्तो अपेक्षा गरौँ कि भोलि त्यस्तै कुनै क्रिटिकल सिचुएसनहरू चाहिँ नि आयो, let's take an example of let's say war, होइन? त्यस्तो कन्डिसनमा हाम्रो देशको सुरक्षा, हाम्रो देशको सार्वभौमिकतालाई आँच पुर्याउने गरी यस्ता खालका भनौँ न यी विकासको कामहरूले फेरि कहीँ न कहीँ चाहिँ नि अप्ठ्यारो पो पार्छ कि। हामी हजुरहरूले नै भन्नुभयो, हामी लगभग 8-10वटा कम्तीमा इन्टरनेसनल ट्रिटीहरू चाहिँ नि साइन गर्छौँ। हाम्रो सामान्यतः चलन के छ भने इन्टरनेसनल ट्रिटी भने पछाडि यसो अलिअलि हेरेर ठ्याक्कै पास गरिदिइहाल्ने चलन पनि छ। अब यसले कतै अन्तर्राष्ट्रिय हस्तक्षेप बढाउने सन्दर्भमा कतै काम पो गर्छ कि एउटा। अर्को कुरा अब यदि अब मानौँ न त्यो एक्सेस हुने बित्तिकै भोलि अब सबै देशहरूको नेभी फोर्सहरू छ होइन, नेपालको पनि नेभी फोर्स बनाउनु पर्ने र त्यसले फेरि अर्को ठुलो आर्थिक चाहिँ नि व्यवहार बढाउनेतर्फ पनि छ कि कस्तो छ, यसलाई कसरी एनालिसिस गर्न सकिन्छ टेक्निकल्ली, यहाँहरूले कतै रेस्पोन्ड गर्न मिल्छ भने हेरिदिनु होला। धन्यवाद।
कति थप्नुपर्ने, केही हटाउनु पर्ने, प्राविधिक कुरा हामीलाई कति बुझ्न पनि यहाँ चाहिँ गाह्रो भएको हुनाले आज यहाँहरूले केही विषयवस्तु प्रश्न पार्नु भएको छ। एउटा चाहिँ आन्तरिक रूपमा व्यवस्थापन गर्ने कुराहरू र अर्को चाहिँ बाह्य रूपमा चाहिँ अधिकार स्थापित गर्ने कुरा यहाँ मान्यज्यूले राखि पनि सक्नुभएको छ र प्रश्नकर्ता मान्यज्यूहरू पातलो भइसक्नुभयो, यहाँ कुर्सीहरू खाली पनि भइसक्यो समय। यद्यपि उहाँहरूसँग अझै त्यसको यहाँ हामीले उठाएका कुराहरूको तयारीमा हुनुहुन्छ, जवाब छ उहाँहरूसँग जस्तो लाग्छ। तर कतिपय विषयवस्तु राजनीतिक विषय छ, मन्त्रीसँग मन्त्रालयसँग नै सम्बन्धित भएको हुनाले हामी यो विधेयकमा दफावार छलफलमा पनि हामी एक एक गरेर सबै दफालाई ओपन गरेर छलफल गर्छौँ। हाम्रो चिन्ता र चासो के भने धेरै प्रत्यारोपित कुरा राख्दाखेरि चाहिँ पछि के होला भन्ने एउटा अर्को अनुभवको कुरा सुरु नै भएको छैन, अनुभव के आउँछ, अनुमानको के होला कसो होला भोलि भन्ने कुरो त काम गरेपछि मात्र थाहा हुने कुरा हो। त्यसले गर्दा यहाँहरूको आवश्यकता फेरि भयो भनेदेखि हामी फेरि बोलाउँछौँ, हामी यहाँहरूलाई समय लिन हुन म अहिले नै हजुरहरूसँग आग्रह गर्छु। र अर्को समन्वयको कुराहरूमा मन्त्रालयले समन्वय चाहिँ गरेर अगाडि बढ्छ र हामी केही मान्यज्यूहरूको अरू पनि बैठक भएको हुनाले उहाँ 2 घन्टासम्म चल्छ होला भनेर भनिएको थियो, तर अलिकति लामो भएको हुनाले उहाँहरू बिदा लिएर गइसक्नु भएको छ। मान्यज्यू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।